रचनाकारको एकल रचना वाचन कार्यक्रम डबली सुनिरहनुभएका तपाई सम्पूर्णमा नमस्कार अनि साहित्यिक अभिवादन। प्राविधिक साथी मनिषासँगै म तपाईकै डबलीकी सहयात्री भावना। चितवनको पहिलो रेडियो स्टेशन सिनर्जी एफएम 91.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको synergyfm.com.np मार्फत तपाई विश्वको कुनै पनि कुनामा रहेर डबली लगायत सिनर्जी एफएमका कुनै पनि कार्यक्रम सुन्न सक्नुहुन्छ। डबली विशेषतः एक रचनाकारको एकल रचना वाचन कार्यक्रम हो, जसमा हामी एक स्रष्टाको साथमा उपस्थित हुन्छौँ र उहाँको रचना सुन्छौँ। प्रत्येक हप्ताको बिहिबार बिहान 8 बजेको सिनर्जी हेडलाइन्स पछि 9 बजेसम्म तपाई डबली सुन्न सक्नुहुन्छ र यसको पुनः प्रसारण तपाई प्रत्येक हप्ताको सोमबार राति 8 बजेको सिनर्जी हेडलाइन्स पछि 8:45 सम्म सुन्न सक्नुहुन्छ। आजको बसाइमा पनि म एक स्रष्टाको साथमा, एक रचनाकारको साथमा उपस्थित भएको छु। यद्यपि उहाँ चितवनकै स्थानीय बासिन्दा हुनुहुन्छ, तर काठमाडौँमा बसोबास गर्दै आउनु भएको छ। गजल लेख्नुहुन्छ, गीत, कविता, मुक्तक, छोटा कथाहरू लेख्नुहुन्छ, तर पनि साहित्यिक कार्यक्रममा त्यति नदेखिनु भएको हुनाले पनि उहाँ त्यति चर्चित नहुनु भएको हुनसक्छ। नयन अधिकारी, जसको स्थायी घर चितवन गोन्द्र्याङ रहेको छ भने हाल उहाँ काठमाडौँ चाबेलमा बसोबास गर्नुहुन्छ। संगीतको विद्यार्थी हुनुहुन्छ, संगीत सिक्दै हुनुहुन्छ र आफै गाउनु पनि हुन्छ। एक गायिका पनि भन्न रुचाए म उहाँलाई। गायिका भनौँ या गजलकार, गीतकार, कवि, कथाकार जे भन्दा पनि हुन्छ। र उहाँ अहिले पछिल्लो समयमा एउटा उपन्यासको पनि तयारी गर्दै हुनुहुन्छ। साहित्यका विविध विधाहरूमा कलम चलाउनुहुन्छ उहाँ नयन अधिकारी। आजको बसाइमा हामी उहाँलाई नै सुन्छौँ। नयन अधिकारीको विक्रमसम्म 2063 साल वैशाखमा नयन नामक एकल गजल संग्रह निस्किसकेको छ। त्यसैगरी हाल मात्रै उहाँको एकल एल्बम नयन गीति एल्बम निस्किसकेको छ, जसमा नेपालका चर्चित गायक गायिकाहरूले आवाज दिनुभएको छ। अन्जु पन्त, स्वरूप राज आचार्य, दुर्गा खरेल लगायतका गायक गायिकाले आवाज दिनुभएको छ र स्वयं नयन अधिकारीजी उहाँ आफैले पनि यसको एउटा गीत गाउनुभएको छ। मैले सुरुवातमा नै भनिसकेँ, गायिका भन्न रुचाएँ मैले भनेर गायिका, गजलकार, गीतकार, कवि जे भन्दा पनि हुन्छ उहाँलाई। यति बेला म धेरै बोल्दिनँ, हामी यो बीचमा सुन्छौँ नयन अधिकारीलाई।
मैले त आफू जन्मिएको घर फेर्नुपर्छ, घरसँगै उसको नामको थर फेर्नुपर्छ। आफ्नो कर्म पराईको भाग्यसँगै जोडिएसी, आफ्नो कर्म पराईको भाग्यसँगै जोडिएसी, अफसोस आफै हुर्किएको सहर फेर्नुपर्छ। मैले त आफू जन्मिएको घर फेर्नुपर्छ। कति रहर थिए मेरा, कति रहर थिए मेरा जिन्दगी यो रङ्गाउने, कति रहर थिए मेरा जिन्दगी यो रङ्गाउने, एक चिम्टी सिन्दुरसँगै रहर फेर्नुपर्छ। हजुर नमस्कार, म नयन अधिकारी आज कार्यक्रम डबलीमा आएको छु र म नारी भएकै हिसाबले मैले एउटा नारीको सन्दर्भमा रहेर एउटा गजल वाचन गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन। अघि भावनाजीले भन्नुभयो मेरो गजल सङ्ग्रह, एकल गजल सङ्ग्रहको बारेमा पनि भन्नुभयो। म फेरि तपाईँलाई चाहिँ एउटा मेरो गजल सङ्ग्रहबाट एउटा मलाई नै मेरो रचनामा मलाई नै उत्कृष्ट लागेको एउटा रचना वाचन गर्दैछु, स्वीकार्नुहोस्। मधुर बाणी सँगै नजिक तान्यो मोरोले, मधुर बाणी सँगै नजिक तान्यो मोरोले, घायल पार्न वसन्तिर हान्यो मोरोले। म पनि प्रेम पदमा अन्तर्वार्ता दिन गएको थिएँ, म पनि प्रेम पदमा अन्तर्वार्ता दिन गएको थिएँ, हजारौंलाई पछि राख्दै छान्यो मोरोले, घायल पार्न वसन्तिर हान्यो मोरोले। बुनिहाल्यो जाल मायाको माकुरो जस्तै गरी, बुनिहाल्यो जाल मायाको माकुरो जस्तै गरी, फुत्किन नि गाह्रो पर्यो बान्यो मोरोले, घायल पार्न वसन्तिर हान्यो मोरोले। यति छिट्टै पराईलाई विश्वास मैले गर्नु पनि, यति छिट्टै पराईलाई विश्वास मैले गर्नु पनि, कमजोरी यही मेरो जान्यो मोरोले, घायल पार्न वसन्तिर हान्यो मोरोले। मुखै फोरी मैले व्यक्त गर्नुपर्ने रे, मुखै फोरी मैले माया व्यक्त गर्नुपर्ने रे, मौनतामै स्वीकृति ठान्यो मोरोले, मधुर बाणी सँगै नजिक तान्यो मोरोले, घायल पार्न वसन्तिर हान्यो मोरोले।
अब म बालबालिकाको लागि पनि म कविताहरू रच्ने गर्छु। मेरो प्राय साथीहरू नै सानसाना बालबालिका हुन्छन् र बालबालिकाबाट पनि मैले धेरै सिकिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि मैले एउटा बाल कविता लेखेर लिएर आएको छु। विशेष गरेर त यो मेरो घर नजिकैको सानो भाइ अजितको लागि समर्पण गर्न चाहन्छु। मैले उसैको लागि भनेर नै यो लेखेको हुँ। उसलाई हेरेर आफ्नो बालापनलाई कल्पना गरेर लेखेको छु। त्यो तपाईँहरूलाई यहाँ सुनाउँदैछु। घाम जस्तै खेल्छु म त लुकमारी, घाम जस्तै खेल्छु म त लुकमारी, लुक्छु म त घाम जस्तै गरी, लुक्छु म त घाम जस्तै गरी। जुन तारा भएका छन् मेरो मिल्ने साथी, जुन तारा भएका छन् मेरो मिल्ने साथी, हेर म त धरतीमा छु तिनीहरूमाथि, हेर म त धरतीमा छु तिनीहरूमाथि। उज्यालो छ आकाशमा जुन तारा छरिएर, उज्यालो छ आकाशमा जुन तारा छरी, छाया जस्तै खेल्छु म त लुकमारी। जुन तारा आकाशमा रमाउँछन् त्यतै, जुन तारा आकाशमा रमाउँछन् त्यतै, बादलमा पस्दाखेरि आकाशभरि सेतै। नापेको छैन मैले हामी बीचको दूरी, नापेको छैन मैले हामी बीचको दूरी, बसेको छु धरतीमा तिमीलाई कुरी। जुन तारा भएका छन् मेरो मिल्ने साथी, हेर म त जमिनमा छु तिनीहरूमाथि। अब एउटा म गीत लेख्ने भएकोले अब यहाँ गीतलाई वाचन गर्न उपयुक्त होला नहोला, तर पनि मैले यो गीतलाई चाहिँ कम्पोज गरिरहेको छैन। त्यो भएको भएर मैले यहाँ वाचनै गरेर हिजो भर्खर लेखेको एउटा गीत छ। अब गीत भनेपछि धेरै त प्रेम भावमै आधारित हुन्छ, त्यो भएको भएर मैले एउटा गीत लेखेको छु, त्यो तपाईँहरूलाई सुनाउन गइरहेको छ। तिमीसँग गरेको यात्रा म कसरी अरूसँग गरौँ, तिमीसँग गरेको यात्रा म कसरी अरूसँग गरौँ, डेरा होइन तिम्रो मन म कसरी बसाइ सरू। भन बरु बाँचुला म तिम्रो निम्ति विष पिई, भन बरु बाँचुला म तिम्रो निम्ति विष पिई, म बाँचु कसरी अब तिमी बिना मुटु अन्त्य सुम्पिदिई। यो सिउँदोमा सिन्दुर अर्कैको नामको म कसरी भरू, डेरा होइन तिम्रो मन म कसरी बसाइ सरू। तिम्रो मन नै मेरो मन्दिर ठानेको थिएँ, तिम्रो मन नै मेरो मन्दिर ठानेको थिएँ, जिन्दगीको साथी तिमीलाई मानेको थिएँ, कसरी फेरि म रोजु अरू, डेरा होइन तिम्रो मन म बसाइ कसरी सरू। हजुर। अर्को पनि एउटा गजल गीत भनौँ न, त्यो प्रस्तुत गर्दैछु। तिम्रा सारा आँसुहरू पोखिन्छ मलाई थाहा छ, तिम्रा सारा आँसुहरू पोखिन्छ मलाई थाहा छ, म टाढा हुँदा तिम्रो धड्कन रोकिन्छ मलाई थाहा छ। सँगै हुन सक्छ र कहाँ धरती र आकाश भन, सँगै हुन सक्छ र कहाँ धरती र आकाश भन, आफ्नो मात्र चोट ठुलो देखिन्छ मलाई थाहा छ, म टाढा हुँदा तिम्रो धड्कन रोकिन्छ मलाई थाहा छ। कहाँ पाइँदो रहेछ र हामीले एक अर्कालाई देखेर, कहाँ पाइँदो रहेछ र हामीले एक अर्कालाई देखेर, आफ्नो भाग्य आफ्नै हातले कहाँ लेखिन्छ मलाई थाहा छ। तिम्रा सारा आँसुहरू पोखिन्छ मलाई थाहा छ, म टाढा हुँदा तिम्रो धड्कन रोकिन्छ मलाई थाहा छ। यति बेला एउटा सानो मुक्तक छ, त्यो पनि वाचन गर्न चाहन्छु। उसको मनभित्र अचेल मन्दिर भेट्छु, उसको मनभित्र अचेल मन्दिर भेट्छु, मन्दिरभित्र आफ्नै तस्बिर भेट्छु। न ब्रह्मा न विष्णु न महेश्वर, न ब्रह्मा न विष्णु न महेश्वर, मन्दिरभित्र आफ्नै तकदिर भेट्छु। ऊ भन्छ सारा बन्धन तोडेर आऊ, ऊ भन्छ सारा बन्धन तोडेर आऊ, म आफ्नै पैतालामा जन्जिर भेट्छु। उसको मनभित्र अचेल मन्दिर भेट्छु, मन्दिरभित्र आफ्नै तस्बिर भेट्छु। फेरि एउटा चाहिँ गजल वाचन गर्दैछु। मेरा सारा चोटहरू त्यतै सर्छ नरोज मलाई, मेरा सारा चोटहरू त्यतै सर्छ नरोज मलाई, मैले जस्तै तिमीले रुनुपर्छ नरोज मलाई। म खुसी तिम्रो ओठमा सक्दिन दिन, म खुसी तिम्रो ओठमा सक्दिन दिन, म जस्तै पागल तिमी हुनुपर्छ नरोज मलाई। मेरो त आफ्नै पनि यहाँ छैन धरती आकाश, मेरो त आफ्नै पनि यहाँ छैन धरती आकाश, मलाई आफैसँग डर छ नरोज मलाई। मेरा चोटहरू त्यतै सर्छ नरोज मलाई, मैले जस्तै तिमीले रुनुपर्छ नरोज मलाई।
अब मैले भर्खर भर्खर साङ्गीतिक यात्राको पनि थालना गरेको छु र म एउटा चक्रपथमा रहेको आस्था कला मन्दिरमा पनि सङ्गीतको विद्यार्थी हुँ। भर्खर भर्खर पहिलो दोस्रो महिनामा मैले सिक्दैछु। त्यही हिसाबले मैले एउटा गीत लेखेको छु, त्यसलाई आफैले कम्पोज गरेको छु होइन। त्यो गीत चाहिँ म यहाँ गाएर सुनाउन जाँदैछु। अब तपाईँहरूलाई कस्तो लाग्छ है। आँखामा आँखा मिलाई जब तिमीले मलाई हेऱ्यौ, मलाई हेऱ्यौ, धड्कन मेरो बढ्न थाल्यो, अँगालोमा बेर्यौ, अँगालोमा बेर्यौ। यो आँखा त भन्छ तिमीलाई हेर्दा हेर्दै मरौँ, यो आँखा त भन्छ तिमीलाई हेर्दा हेर्दै मरौँ। एकै जुनी त के सयौँ जुनी तिमी सँगै परौँ, यो आँखा त भन्छ तिमीलाई हेर्दा हेर्दै मरौँ। हजुर, अब चाहिँ म एउटा गजल वाचन गर्न गइरहेको छु। अलिकता मेरो गजल प्रेममा आधारित रहन्छ, किन भन्दा गजल भनेकै एउटा प्रेममै आधारित हुन्छ। आजभोलि त अब गजलमा राष्ट्रका कुरा धेरै कुराहरू लेखिन्छ होइन, तर मैले एउटा चाहिँ अलिकता मैले लेख्ने गरेको गजलदेखि अलिकता फरक गजल लेखेको छु। यो गजलमा चाहिँ कस्तो छ भन्दाखेरि नारीलाई चाहिँ एउटा फुलसँग कम्पेयर गरेर र पुरुषलाई चाहिँ एउटा भमरासँग कम्पेयर गरेर लेखेको छु। अब त्यो सुनाउँदैछु। फुलमा आई भमरा बस्छ अनि गजल लेख्छु, फुलमा आई भमरा बस्छ अनि गजल लेख्छु, बडो प्रेम साथ आलिङ्गनमा कस्छ अनि गजल लेख्छु। हराइरहन्छु म तिनको त्यो प्रेम लाभ देख्दा, हराइरहन्छु म तिनको त्यो प्रेम लाभ देख्दा, फुललाई सुस्तो सुस्तो डस्छ अनि गजल लेख्छु, बडो प्रेम साथ आलिङ्गनमा कस्छ अनि गजल लेख्छु। बिचरी फुलको सारा रस चुसेपछि, बिचरी फुलको सारा रस चुसेपछि ओइलिएरै भुइँमा खस्छ अनि गजल लेख्छु। भुर्र भुर्र भमरा यताउति चर्न थाल्छ, भुर्र भुर्र भमरा यताउति चर्न थाल्छ, अर्को फुलमै बस्छ अनि गजल लेख्छु। बडो प्रेम साथ आलिङ्गनमा कस्छ अनि गजल लेख्छु। खुसी लाग्छ फेरि तिनको त्यो प्रेम लाभ देख्दा, खुसी लाग्छ फेरि तिनको त्यो प्रेम लाभ देख्दा, याद आउँछ पहिलेकै फुल झस्छ अनि गजल लेख्छु। नारी फुल हुन् पुरुष भमरा भनी तुलना गर्दा, नारी फुल हुन् पुरुष भमरा भनी तुलना गर्दा, यो मन दुख्छ चस्स अनि गजल लेख्छु। फुलमा आई भमरा बस्छ अनि गजल लेख्छु, बडो प्रेम साथ आलिङ्गनमा कस्छ अनि गजल लेख्छु। अब फेरि एउटा छोटो मुक्तकलाई अघि सार्छु। ती नजरले मलाई ताक्छ अनि लाग्छ तिमी मेरो हौ, ती नजरले मलाई ताक्छ अनि लाग्छ तिमी मेरो हौ, अनौठो रहर मनभरि जाग्छ अनि लाग्छ तिमी मेरो हौ। हर चिज जाहेज हुँदैन मित्रतामा, हर चिज जाहेज हुँदैन मित्रतामा, छिनमै सारा सीमा नाग्छ अनि लाग्छ तिमी मेरो हौ। हाँस्दा अनि बोल्दा मात्र पनि तिमी अरूसँगै, हाँस्दा अनि बोल्दा मात्र पनि तिमी अरूसँगै, भती यो मन पाक्छ अनि लाग्छ तिमी मेरो हौ। ती नजरले मलाई ताक्छ अनि लाग्छ तिमी मेरो हौ, अनौठो रहर मनभरि जाग्छ अनि लाग्छ तिमी मेरो हौ। अब फेरि एउटा गजल भन्छु। तिम्रो मनभरि रहर भर्दा भर्दै रात पर्यो, तिम्रो मनभरि रहर भर्दा भर्दै रात पर्यो, समय दुई चार कुरा गर्दा गर्दै रात पर्यो, मैले पोख्दै थिएँ तिमीले सम्हाल्दै थियौ मेरा चाहनाहरू, मैले पोख्दै थिएँ तिमीले सम्हाल्दै थियौ मेरा चाहनाहरू, सर्दा सर्दै रात पर्यो, समय हात दुई चार कुरा गर्दा गर्दै रात पर्यो। हुन चाहन्थे बिदा आँखाभरि लिएर तिमीलाई, हुन चाहन्थे बिदा आँखाभरि लिएर तिमीलाई, मैले तिमीलाई तिमीले मलाई हेर्दा हेर्दै रात पर्यो, समय हात दुई चार कुरा गर्दा गर्दै रात पर्यो। निदाउन मन थियो ढुकढुकी सुन्दै तिम्रो, निदाउन मन थियो ढुकढुकी सुन्दै तिम्रो, न्यानो न्यानो अङ्गालोमा बेर्दा बेर्दै रात पर्यो, तिम्रो मनभरि रहर भर्दा भर्दै रात पर्यो, समय हात दुई चार कुरा गर्दा गर्दै रात पर्यो।
अब म मेरै सङ्ग्रह नयनमा रहेको गजल वाचन गर्दैछु, सुन्नुहोस्। स्वतन्त्रता दिए मैले चाहे जति गर तिमी, स्वतन्त्रता दिए मैले चाहे जति गर तिमी, हाँसी हाँसी बाँच या रोई रोई मर तिमी। मन आखिर मनसँगै हुन्छ टाढा भए पनि, मन आखिर मनसँगै हुन्छ टाढा भए पनि, बाँकी केही नराखी अन्तै सर तिमी, हाँसी हाँसी बाँच या रोई रोई मर तिमी। आत्माको साक्षी आत्मा नै हुनुपर्छ, आत्माको साक्षी आत्मा नै हुनुपर्छ, समाजको कुरा सुनि त्यसै भित्र पर तिमी, हाँसी हाँसी बाँच या रोई रोई मर तिमी। अनन्तको साथ भन्थ्यौ हात मैले छोडिदिए, अनन्तको साथ भन्थ्यौ हात मैले छोडिदिए, माया रूपी सागरमा डुब या तर तिमी, स्वतन्त्रता दिए मैले चाहे जति गर तिमी। तिमीलाई देख्दा आज प्रकृति नै रिसाएछिन्, तिमीलाई देख्दा आज प्रकृति नै रिसाएछिन्, फुल्दैन माया यहाँ अन्तै बीज छ र तिमी, स्वतन्त्रता दिए मैले चाहे जति गर तिमी, हाँसी हाँसी बाँच या रोई रोई मर तिमी। अब मैले यही सङ्ग्रहबाट अर्को गजल पनि वाचन गर्दैछु। खुल्ले लेख्दा पत्र मैले मसी भन्छौ रे नि, खुल्ले लेख्दा पत्र मैले मसी भन्छौ रे नि, माया गर्ने मौका छोपी डसी भन्छौ रे नि। तिम्रो अनुमतिले नै मनभित्र राज गरेथे, तिम्रो अनुमतिले नै मनभित्र राज गरेथे, जबरजस्ती त्यसै त्यसै पसी भन्छौ रे नि, माया गर्ने मौका छोपी डसी भन्छौ रे नि। दोधारे तिम्रो मायामा कुनै लक्ष्य रहेनछ, दोधारे तिम्रो मायामा कुनै लक्ष्य रहेनछ, जानी जानी जालमा तिम्रो फसी भन्छौ रे नि, माया गर्ने मौका छोपी डसी भन्छौ रे नि। हिजो मात्र मनसँग मन तिमीले जोडेको हो, हिजो मात्र मनसँग मन तिमीले जोडेको हो, एकतर्फी डोरी लगाई कसी भन्छौ रे नि, खुल्ले लेख्दा पत्र मैले मसी भन्छौ रे नि। आरोप लगाई मलाई चोखो बन्यौ सबै सामु, आरोप लगाई मलाई चोखो बन्यौ सबै सामु, नयन धेरैको मनमा बसी भन्छौ रे नि, खुल्ले लेख्दा पत्र मैले मसी भन्छौ रे नि, माया गर्ने मौका छोपी डसी भन्छौ रे नि। अब मैले चाहिँ यो हाम्रो देशमा चाहिँ बढ्दै गइरहेको फेसनको एउटा फेसनबाट प्रभावित भएर एउटा गजल लेखेको छु। एकदम दुःख लागेर भनौँ न एउटा गजल लेखेको थिएँ। अब यो मैले चाहिँ एसएलसी दिने बेलामा निकालेको हो 2063 सालमा। त्यो बेलामा पनि मैले चाहिँ एकदमै भनौँ न अब सहरिया लाइफमा बसिरहेको मान्छेभन्दा पनि गाउँतिरबाट बसाइ सरेर आउनेमा चाँडै फेसनले प्रभाव गरेको देखेँ, अनि त्यो कारणले एउटा गजल लेखेको छु, त्यो सुनाउँछु। दौरा सुरुवाल बिर्सिएर पाए टी-सर्ट लाछौ अरे, दौरा सुरुवाल बिर्सिएर पाए टी-सर्ट लाछौ अरे, सुन्छु हल्ला अचेल तिमी निकै फरक भाछौ अरे, शिक्षा दीक्षा सबै जलाइ फ्याल्यौ हरे धुवासँगै, शिक्षा दीक्षा सबै जलाई फ्याल्यौ हरे धुवासँगै, स्कुल क्याम्पस छाडी तिमी दुर्व्यसनमा छाछौ अरे, सुन्छु अचेल तिमी निकै फरक भाछौ अरे। छुट्टै थियो परिचय नेपालीको रहनसहन, छुट्टै थियो परिचय नेपालीको रहनसहन, गाउँघर छोडी तिमी सहरमा आछौ अरे, सुन्छु अचेल तिमी निकै फरक भाछौ अरे। कति मधुर थियो धुन आफ्नै थियो गीत पनि, कति मधुर थियो धुन आफ्नै थियो गीत पनि, बिना अर्थका ती तिमीले गीत पनि गाछौ अरे, सुन्छु हल्ला अचेल तिमी निकै फरक भाछौ अरे। सिक अब पौरखले आफ्नो देशलाई उठाउन, सिक अब पौरखले आफ्नो देशलाई उठाउन, स्वामित्व बेची आफ्नै केही पैसा पाछौ अरे, दौरा सुरुवाल बिर्सिएर पाए टी-सर्ट लाछौ अरे, सुन्छु हल्ला अचेल तिमी निकै फरक भाछौ अरे।
हजुर, हामीले आजको डबलीको बसाइमा गजलकार, गीतकार, कवि तथा कथाकार नयन अधिकारीलाई सुनिरहेका छौँ। उहाँका निकै मिठा मिठा मुक्तक तथा गजल हामीले सुनिरहेका छौँ। अझै यस्तै मिठा मिठा मुक्तक र गजल बाँकी नै छ, तर यति बेला भने व्यावसायिक विश्रामको पालो भएको छ। व्यावसायिक विश्राम लगत्तै हामी फेरि उपस्थित हुन्छौँ डबलीको बसाइमा। सिनर्जी एफएम छाडेर कतै नजानुहोला। यति बेला हामी एकैछिनलाई ओझेल पर्छौँ।
यस व्यावसायिक विश्राम लगत्तै उपस्थित भइसकेका छौँ। हामी तिनैजना उपस्थित भइसकेका छौँ। प्राविधिक साथी मनिषा, म भावना छु तपाईँको साथमा, र आजका अतिथि डबलीका अतिथि नयन अधिकारी, गजलकार, गीतकार तथा कवि नयन अधिकारी हुनुहुन्छ आजको बसाइमा हामीसँग। उहाँको स्थायी घर चितवन नै हो, चितवनको गोन्द्र्याङमा रहेको छ, तर उहाँ सङ्गीतको सिलसिलामा भनौँ काठमाडौँको चाबेलमा बसोबास गर्नुहुन्छ र सङ्गीतको विद्यार्थी हुनुहुन्छ, सङ्गीत सिक्दै हुनुहुन्छ। उहाँको 2063 सालमा नयन नामक गजल सङ्ग्रह निस्किसकेको छ भने 2070 सालमा नयन नामक गीत एल्बम पनि निस्किसकेको छ। तपाईँ डबली प्रत्येक हप्ताको बिहिबार बिहान 8 बजेको सिनर्जी हेडलाइन्स पछि 9 बजेसम्म सुन्न सक्नुहुन्छ र यसको पुनः प्रसारण तपाईँ प्रत्येक हप्ताको सोमबार राति 8 बजेको सिनर्जी हेडलाइन्स पछि 8:45सम्म सुन्न सक्नुहुन्छ। म धेरै बोल्दिनँ किनकि म धेरै बोलेँ भने नयनजीका मिठा मिठा गजल मुक्तकहरू हामीले सुन्न छुट्न सक्छन्, त्यसैले यो बीचमा फेरि पालो गजलकारको।
यति बेला म एउटा गजल यही सङ्ग्रहमा रहेको गजल वाचन गर्दैछु, तर त्यो गजलको विषयमा थोरै बोल्न मन लाग्यो। यो गजल चाहिँ मेरो पहिला यस सिनर्जी एफएमबाट नै प्रसारण भएको थियो र मलाई यही गजलबाट नै गजल लेख्ने प्रेरणा, धेरै गजलहरू रच्ने प्रेरणा मिलेको थियो। मान्छेले गीत, सङ्गीत, यो साहित्य भन्ने कुरा आफ्नो रिदममा नै हुन्छ, तर उसलाई चाहिँ प्रस्फुटन गर्नको लागि चाहिँ एउटा भनौँ न एउटा मिडिया संचार एउटा माध्यम चाहिएको हुन्छ र त्यो माध्यम मलाई सिनर्जी एफएमले दिलायो भन्दा पनि फरक पर्दैन। यति बेला म एउटा गजल जुन मेरो चाहिँ सिनर्जी एफएमबाट प्रसारित हुने गजल बहार कार्यक्रम, जसको चाहिँ प्रस्तोता मेरै दिदी हुनुहुन्थ्यो अजिता अधिकारी होइन, उहाँले नै वाचन गर्नुभएको थियो यो गजल र म धेरै नै खुसी भएको थिएँ। पहिलो के अरे सुरुमा नै कार्यक्रमको फर्स्ट उसमा नै मलाई मेरो यो गजल वाचन भएको थियो। आज म यही सुनाउँदैछु। अजनबीलाई मनमा राखी भुल्न सकेका छैन, अजनबीलाई मनमा राखी भुल्न सकेका छैन, बोलौँ बोलौँ लाग्छ उसलाई बोल्न सकेका छैन। सम्बोधनका शब्द नपाई अकमकेर मौन छु म, सम्बोधनका शब्द नपाई अकमकेर मौन छु म, मौनताको ताला अझै फोर्न सकेका छैन, बोलाउँ बोलाउँ लाग्छ उसलाई बोल्न सकेका छैन। उसले मलाई एकहोरो हेरिदिए लाज लाग्छ, उसले मलाई एकहोरो हेरिदिए लाज लाग्छ, लाजको घुम्टो अझै मैले खोल्न सकेका छैन, बोलौँ बोलौँ लाग्छ उसलाई बोल्न सकेका छैन। कल्पनामा धेरै डुबे समीपमा उसलाई राखी, कल्पनामा धेरै डुबे समीपमा उसलाई राखी, यथार्थमा उसकै नजिक पर्न सकेका छैन, बोलौँ बोलौँ लाग्छ उसलाई बोल्न सकेका छैन। कस्तो जादु गर्यो उसले घायल भए म त, कस्तो जादु गर्यो उसले घायल भए म त, पिरतीको जहर उसमा घोल्न सकेका छैन, अजनबीलाई मनमा राखी भुल्न सकेका छैन, बोलौँ बोलौँ लाग्छ उसलाई बोल्न सकेका छैन। अब अर्को एउटा फेरि यसै सङ्ग्रहबाट वाचन गर्दैछु। तपाईँहरूले पनि कति अब प्रेमको मात्र गजल वाचन गरिरहेको छ भनेर झ्याउ पनि लागेको होला, तर म चाहिँ गजल भनेपछि प्रेमकै लेख्न रुचाउँछु। सायद उमेरले पनि प्रभाव पारेको होला यसमा, त्यही भएर अहिले फेरि पनि प्रेमकै एउटा गजल है। मनका कुरा आँखाबाट गर्न देऊ न प्रिय, मनका कुरा आँखाबाट गर्न देऊ न प्रिय, सुस्तो सुस्तो तिम्रो दिलमा सर्न देऊ न प्रिय, वास्तविकताबाट टाढिदिए एकैछिनलाई, वास्तविकताबाट टाढिदिए एकैछिनलाई, कल्पनामै तिम्रो हरदम तर्न देऊ न प्रिय, सुस्तो सुस्तो तिम्रो दिलमा सर्न देऊ न प्रिय। सुनेको थिए तिम्रो मन खरिद बिक्री भयो अरे, सुनेको थिए तिम्रो मन खरिद बिक्री भयो अरे, कसको माया कति छ भर्न देऊ न प्रिय, सुस्तो सुस्तो तिम्रो दिलमा सर्न देऊ न प्रिय। एकैछिनको समय नि मेरो निम्ति छैन भने, एकैछिनको समय नि मेरो निम्ति छैन भने, नसापी वियोगमै मर्न देऊ न प्रिय, मनका कुरा आँखाबाट गर्न देऊ न प्रिय। आत्मा जलिसकेपछि के नै रह्यो बाँकी यहाँ, आत्मा जलिसकेपछि के नै रह्यो बाँकी यहाँ, जिउँदो लासमा मटितेल छर्न देऊ न प्रिय, मनका कुरा आँखाबाट गर्न देऊ न प्रिय, सुस्तो सुस्तो तिम्रो दिलमा सर्न देऊ न प्रिय। अब अब चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो हाम्रो बच्चाहरूले जिद्दी गर्छन् नि, भनौँ न अब बाबुआमाको एउटा हैसियत हुन्छ, उनीहरूले अलिकता जिद्दी गरिरहेको अवस्था हुन्छ र यो धेरै हामी युवा पुस्तामा छ होइन। म आफै पनि धेरै घमण्ड गर्छु बुवा मम्मीको अगाडि। त्यो कारणले गर्दाखेरि मैले एउटा गजल लेखेको थिएँ, त्यही विषयमा त्यो प्रस्तुत गर्दैछु। धौधौ छ घरमा तिम्रो मुखमा माड लाउन, धौधौ छ घरमा तिम्रो मुखमा माड लाउन, सधैँ भट्टी छिर्छौ अरे सधैँ तिमी जाँड लाउन। युवा तिम्रो काँधमा छ भविष्य यो देशको, युवा तिम्रो काँधमा छ भविष्य यो देशको, जान्नुपर्छ तिमीले आफै घाँटी हेरी हाड लाउन। सधैँ भट्टी छिर्छ अरे सधैँ तिमी जाँड लाउन। हेर त भविष्य तिम्रो डुब्दैछ घामसरी, हेर त भविष्य तिम्रो डुब्दैछ घामसरी, जान्नुपर्छ तिमी आफै विकासको पहाड लाउन। धौधौ छ घरमा तिम्रो मुखमा माड लाउन। को आफ्नो को पराई बिर्सदैछौ तिमी सबै, को आफ्नो को पराई बिर्सदैछौ तिमी सबै, चनाखो भई बस्नु सधैँ शत्रुलाई बाण लाउन। सधैँ भट्टी छिर्छौ अरे सधैँ तिमी जाँड लाउन। अहिले त बहु बाउले सबै कुरा सम्भव छ, अहिले त बहु बलले सबै कुरा सम्भव छ, बुढौलीमा गाह्रो होला आफ्नै जीवन आड लाउन। धौधौ छ घरमा तिम्रो मुखमा माड लाउन, सधैँ भट्टी छिर्छौ अरे सधैँ तिमी जाँड लाउन। अब चाहिँ एउटा गजल वाचन गर्दैछु। त्यसमा चाहिँ कस्तो भन्दाखेरि कस्तो भावमा रहेर लेखेको छ भन्दाखेरि एउटा उखानै छ नि, सोझो औँलाले घिउ आउँदैन हो, त्यस्तै भनौँ न, त्यही उसमा लिएर। लेख्दा लेख्दै मनको कुरा गलेको छु हजुर, लेख्दा लेख्दै मनको कुरा गलेको छु हजुर, बुझ्न नसक्दा मन जलेको छु हजुर। कति भन्छन् आरोप लगाई के के लेख्ছি लेख्ছি, कति भन्छन् आरोप लगाई के के लेख्ছি लेख्ছি, सबैको मन बुझाउनलाई चलेको छ हजुर। हिजोसम्म सन्तुष्टि पाएको हुँ यसैबाट, हिजोसम्म सन्तुष्टि पाएको हुँ यसैबाट, शङ्का लाग्छ मलाई आफै छलेको छ हजुर। जति गरे पनि छैन खुसी सारा ओइला आउँछन्, जति गरे पनि छैन खुसी सारा ओइला आउँछन्, बल्ल तल्ल आश मनमा फलेको छ हजुर। अँध्यारोलाई चिर्नु मेरो एक मात्र लक्ष्य हो, अँध्यारोलाई चिर्नु मेरो एक मात्र लक्ष्य हो, नयन मेरो जली आफै बलेको छ हजुर। लेख्दा लेख्दै मनको कुरा गलेको छ हजुर, बुझाउन नसक्दा मन जलेको छ हजुर। एउटा गजल जुन एउटा प्रसङ्ग मैले गजलै पछि प्रसङ्ग पनि भनिरहेको छु, किन भन्दा मलाई त्यो बाहिरी इन्भाइरोमेन्टले चाँडै छुन्छ, कसैको आँसुले कसैको खुसीले मलाई चाँडै छुन्छ, म चाँडै प्रभावित हुन्छु। त्यसैले भएर होला म गजलै मेरो गजलको किन लेखेँ भनेर प्रसङ्गसहित तपाईँहरूलाई सुनाइरहेको छु। यो चाहिँ कस्तो भन्दाखेरि एउटा दाईको इङ्गेजमेन्टमा गएको थिएँ, म केटा पछिबाट गएको थिएँ, तर पनि मैले केटीको त्यो पीडालाई सम्झेर एउटा गजल लेखेको थिएँ, त्यो चाहिँ भन्न चाहन्छु। आयो लगन ल्यायो खुसी पन्छी बाजा बजाउने, आयो लगन ल्यायो खुसी पन्छी बाजा बजाउने, धेरै रोदन थोरै चाह घुम्टो भित्र लजाउने, छोड्नु पर्ने जन्म घर पराईलाई अँगालेर, छोड्नु पर्ने जन्म घर पराईलाई अँगालेर, जे जे थिए सपना मैले उनैसँग सजाउने, धेरै रोदन थोरै चाह घुम्टो भित्र लजाउने। हुँदैन रे आफ्नो जीवन आफैले सोचे जस्तो, हुँदैन रे आफ्नो जीवन आफैले सोचे जस्तो, छोरी होइन बुहारी रे सबले तिनलाई कजाउने, धेरै रोदन थोरै चाह घुम्टो भित्र लजाउने। पिंजडामा परी नारी पराई घर गएपछि, पिंजडामा परी नारी पराई घर गएपछि, स्वतन्त्र छैन तिनलाई पखेटा रजाउने, धेरै रोदन थोरै चाह घुम्टो भित्र लजाउने। न्यानो थियो काख आमाको स्नेहको कारणले, न्यानो थियो काख आमाको स्नेहको कारणले, आयो समय गिर्ने हार्ने आँखा सधैँ रुजाउने, आयो लगन ल्यायो खुसी पन्छी बाजा बजाउने, धेरै रोदन थोरै चाह घुम्टो भित्र लजाउने। अर्को चाहिँ यो चाहिँ मैले एउटा हाम्रो देशमा धेरै नै हडतालहरू भइरहेको थियो होइन, त्यति बेला मैले जतिखेर चाहिँ गजलको सिर्जना गरेको थिएँ त्यतिखेर कहिले के को कारणले कहिले के को कारणले हडताल बन्द भइरहेको अवस्थामा चाहिँ मैले एउटा यही प्रसङ्गमा मायालाई जोडेर एउटा गजल लेखेको छु। यो मन पाउन धेरैले आन्दोलन गरे पनि, यो मन पाउन धेरैले आन्दोलनमा परे पनि, लाठीचार्ज हुँदा त्यसमा कति जिउँदै मरे पनि, पाइँदैन माया यहाँ जुलुस धरना बसेर, पाइँदैन माया यहाँ जुलुस धरना बसेर, दिक्क भई कैयौँ त अन्त्यतिर सरे पनि, लाठीचार्ज हुँदा त्यसमा कति जिउँदै मरे पनि। रत्न पार्क ढाकिएछ मायाकै आन्दोलनकारीले, रत्न पार्क ढाकिएछ मायाकै आन्दोलनकारीले, भोक हडताल गर्दै तिनले स्वाख कति छरे पनि, लाठी चार्ज हुँदा त्यसमा कति जिउँदै मरे पनि। धम्की आयो कैयौँ पटक रत्न पार्क छोड्ने छैनौ, धम्की आयो कैयौँ पटक रत्न पार्क छोड्ने छैनौ, मायाको माग गर्दै प्रेम पत्र कोरे पनि, लाठी चार्ज हुँदा त्यसमा कति जिउँदै मरे पनि। घुम्न जाँदा हिजो मात्र आन्दोलन परिसरमा, घुम्न जाँदा हिजो मात्र आन्दोलन परिसरमा, ठुला ठुला आँखा तरी नजर फायरिङ गरे पनि, यो मन पाउन धेरैले आन्दोलन गरे पनि, लाठी चार्ज हुँदा त्यसमा कति जिउँदै मरे पनि। एउटा चाहिँ मैले लोग्ने मान्छेमाथि आरोप लगाएर लेखेको छु होइन, जसले त्यति बेला यो गजल सङ्ग्रह मेरो पढ्नुभयो, भेटाउनु भयो, उहाँहरूले चाहिँ गुनासो पनि गर्नुभएको थियो। हुन त सबैको पक्ष विपक्ष भन्ने कुरा हुन्छ, तर पनि मेरो मनमा त्यतिखेर त्यो बेलाले छोयो, कतै केही घटनाहरू देखेँ होला, त्यही भएको भएर मैले यो एउटा लोग्ने मान्छेलाई चाहिँ अलिकता भनौँ न सरापेर जस्तै अलिकता नकारात्मक बनाएर लेखेको छु। त्यसको त्यही गजल म सुनाउँदैछु र यो कार्यक्रमको लागि यो अन्तिम गजल भन्नुपर्छ होइन, त्यो सुनाउँदैछु। बाहिर एउटा भित्र अर्को हुन्छन् लोग्ने मान्छे, बाहिर एउटा भित्र अर्कै हुन्छन् लोग्ने मान्छे, आकाश पातल एकैसाथ छुन्छन् लोग्ने मान्छे, कोमल हुन्न तिनको मन पत्थर भन्दा कडा, कोमल हुन्न तिनको मन पत्थर भन्दा कडा, नाना थरी जाल जेल बुन्छन् लोग्ने मान्छे, आकाश पातल एकै साथ छुन्छन् लोग्ने मान्छे, जो देख्यो उसकै पछि लाग्ने यिनको बानी नै हो, जो देखो उसकै पछि लाग्ने यिनको बानी नै हो, एउटा पछि अर्को गर्दै चुन्छन् लोग्ने मान्छे, आकाश पातल एकै साथ छुन्छन् लोग्ने मान्छे। असम्भव छैन केही प्राप्तिका लागि यिनलाई, असम्भव छैन केही प्राप्तिका लागि यिनलाई, ठुला ठुला मोलतोल गर्दै किन्छन् लोग्ने मान्छे, आकाश पातल एकै साथ छुन्छन् लोग्ने मान्छे। यसो गर्यो उसो गर्यो सबैमा खोट लाउने, यसो गर्यो उसो गर्यो सबैमा खोट लाउने, खुसी दिँदा बदलामा आँसु दिन्छन् लोग्ने मान्छे, बाहिर एउटा भित्र अर्कै हुन्छन् लोग्ने मान्छे, आकाश पातल एकै साथ छुन्छन् लोग्ने मान्छे। यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा भावनाजीलाई धेरै धेरै चाहिँ धन्यवाद दिँदै मलाई एउटा कुरा यो सञ्चार माध्यमबाट भन्न मन लागेको छ। त्यो के कुरा भन्दाखेरि पनि एउटा स्रष्टालाई, एउटा जो राइटर हुन्छ यसरी सरसर्ती हेर्दाखेरि त्यो एउटा ब्रह्मा नै हुन्छ, शब्दको एउटा निर्माण गर्ने भनेपछि ऊ ब्रह्मा नै हुन्छ शब्दको क्षेत्रमा। उसलाई चाहिँ सधैँभरि चाहिँ एउटा छायामा राख्ने प्रविधि थियो। आजभोलि अब त्यसमा परिमार्जित त हुँदै गइरहेको छ, तर पनि मलाई चाहिँ के लाग्छ भन्दा यस्तो मिडियाहरूले अब कुनै पनि स्रष्टाको गीत अथवा केही वाचन गरिरहेको अवस्थामा चाहिँ उसको बारम्बार नामसहित वाचन होस् अनि नामसहित उसको गीत बजोस् भन्ने मेरो आग्रह रहेको छ। र यसरी रेडियोले चाहिँ हामीलाई बोलाएर उ गर्दाखेरि हाम्रो पनि एउटा मतलब हामी पनि चिन्ने मौका पाएका छौँ, त्यसमा म निकै खुसी छु र म आभार व्यक्त पनि गर्न चाहन्छु रेडियो माध्यमलाई। यति भन्दै अब यतिन्जेलको लागि प्रविधिमा साथ दिई भावनाजीको र मेरो आवाजलाई चाहिँ तपाईँहरू मार्फत पुर्याउनु भएकोमा मनिषाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो गीत बजारमा आएको छ, नयन एल्बममा रहेको छ, त्यो सुनेर मलाई तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला भन्ने आशा गर्दै आजको यो डबलीको बसाइबाट मसँगै प्रविधिका मनिषा अनि त्यसपछि भावनाजी पनि बिदा हुन्छौँ। हस् त, नमस्ते।